नमस्ते प्रकाशजी,
नमस्कार रामकुमारजी।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
तपाईँ अखिल नेपाल यातायात मजदुर सङ्घको अध्यक्ष भएर आएपछि के के गर्नुभयो?
नमस्कार रामकुमारजी, म अखिल नेपाल यातायात मजदुर सङ्घ उपत्यका ट्याक्सी विशेष समितिको अध्यक्ष चाहिँ 2080 साल भाद्र 31 गते चाहिँ निर्वाचन प्रणाली मार्फत चाहिँ आएको हुँ। त्यसपछि चाहिँ अब हाम्रा विशेष योजना भनेका उपत्यकामा सञ्चालित स्वरोजगार तथा श्रमिकहरूको अधिकारका निमित्त चाहिँ हामी टिमबद्ध भएर चाहिँ लागेका हौँ। त्यसमा हामी आइसकेपछि गत असोजको 8 गते बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्री माननीय लक्ष्मण लम्सालसँग हामीले 13 बुँदे मागपत्रसहित चाहिँ उहाँलाई भेट्यौँ। त्यसपछि हाम्रो निरन्तर लबिङका कामहरू भए। त्यसमा चाहिँ धेरै चिजको उपलब्धि त भएन, तर पनि हामीले चाहिँ जुन अनलाइन मार्फत पटके सेवाको चाहिँ शुभारम्भ चाहिँ हामीले गर्न सफल भयौँ, एउटा त्यो गरियो। त्यसपछि चाहिँ अब हाम्रो श्रमसँग सङ्गठन भन्ने चाहिँ मूल नाराका साथ केन्द्रीय समितिले चाहिँ एउटा चाहिँ अभियान चलाएको थियो। त्यो बिचमा चाहिँ अब हामीले सङ्गठन विस्तार लगायत चाहिँ श्रमिकका विविध विषयहरूमा चाहिँ सहकार्य गर्दै हामी अगाडि बढिराखेका छौँ। अनि अब हामीले जुन यो विषयमा चाहिँ गम्भीर रूपमा सोचेका छौँ।
त्यसो भए अहिले तपाईँका आगामी योजनाहरू के के हुन्?
यस्तो छ रामकुमारजी, हामी अहिलेको चाहिँ जुन समयमा मजदुरहरू चाहिँ अब आफ्नो हक अधिकार रोजीरोटीको निमित्त चाहिँ विदेश पलायन हुनुपर्ने अवस्था सिर्जना भएको छ। ट्याक्सी मजदुरहरू चाहिँ जुन प्राय 85% स्वरोजगार छन्, यी स्वरोजगार मजदुरहरू कमाइका आधारमा निकै प्रताडित छन्। बाटोमा हिँड्दा पार्किङ छैन, शौचालय छैन, सामाजिक सुरक्षाको व्यवस्था भएको छैन, केटाकेटीलाई पढाउनका लागि चाहिँ उचित स्कुलको व्यवस्था छैन लगायतका विषयहरू छन्। अब यी सबै चिजलाई चाहिँ समेट्दै लिएर गएर चाहिँ यातायात मजदुरलाई चाहिँ सामाजिक सुरक्षामा समावेश गराउनु पर्ने चाहिँ हाम्रो जिम्मेवारी आएको छ। अब यी यावत विषयमा चाहिँ अब हामीले चाहिँ अब धेरै विषय छन् हाम्रा चाहिँ योजनाहरू।
त्यसो त सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा ट्याक्सी मजदुरहरूलाई कसरी समावेश गराउने योजनामा हुनुहुन्छ?
यो विषय गम्भीर विषय हो। नेपाल सरकारले जुन समाजवादको एउटा उत्कृष्ट मोडलको रूपमा जुन थाई मोडलको समाजवाद हो यो, यसमा चाहिँ ट्याक्सी श्रमिकहरूलाई पनि चाहिँ अब हामीले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ समावेश गराउन जरुरी नै छ। यो चाहिँ टटकारो आवश्यकता। आज कमाउँदै गर्दा चाहिँ अब एउटा ट्याक्सी मजदुरले मानिलिउँ दिनमा 1000 रुपियाँ कमायो, 1000 रुपियाँ कमाउँदा खायो रमायो ऊ सक्यो, त्यसपछि उसको चाहिँ सुरक्षा के त भन्दा यो विषय चाहिँ समेटिएका थिएनन्। अब यसलाई चाहिँ सामाजिक सुरक्षामा योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ कुन मोडलमा समावेश गराउने भन्ने कुरा चाहिँ केन्द्रीय समिति, सामाजिक सुरक्षा कोष र अखिल नेपाल ट्रेड युनियन महासङ्घले चाहिँ अब यो विषयमा गम्भीर छलफलसहित हाम्रो जुन ऐतिहासिक अखिल नेपाल यातायात मजदुर सङ्घको ऐतिहासिक लुम्ले बैठकले पनि 1 लाख यातायात श्रमिकलाई चाहिँ छिट्टै नै सामाजिक सुरक्षामा समावेश गराउने भन्ने योजना लिएर आएको छ। त्यसमा चाहिँ अब हामी दत्तचित्त भएर सामाजिक सुरक्षा योजनामा चाहिँ समावेश हुने गरी चाहिँ हामी तयारी गर्दैछौँ।
अहिले तपाईँहरूको व्यवसायलाई धरातल पार्नको निम्ति यो विभिन्न टुटल, पठाओ, इनड्राइभ भन्ने एप्सहरू आइरहेको छ। अनधिकृत रूपमा सञ्चालित भएर राइड सेयरिङको नाममा आइरहेको एप्स बारेमा भइरहेको दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारीहरू साधारणहरूले तपाईँहरूलाई के कस्तो असर पारिरहेको छ? त्यसको निर्माण निकायहरूले के सरसल्लाह सुझावहरू के छ?
यस्तो छ रामकुमारजी, यो तपाईँको चाहिँ अब जुन डिजिटल युगमा प्रवेश गर्दै गर्दाको बखत अब एक किसिमले चाहिँ अब यो जुन अनलाइनबाट सेवा दिने भन्ने कुरा त राम्रै हो, तर यो नियमन नियन्त्रण कसले गर्ने भन्दा पनि चाहिँ यो चाहिँ अब अहिले जुन अनधिकृत रूपमा सञ्चालित पठाओ, इनड्राइभ, टुटल लगायत ट्याक्सीमान्डु लगायत चाहिँ यी चाहिँ एप्लिकेसन कम्पनीहरू चाहिँ यिनीहरू चाहिँ जुन यातायातको राइड सेयरिङ मान्यता लिनका लागि यातायात व्यवस्था विभागबाट जुन भाडा तोकिरहेछन्, यो भाडा तोक्ने अधिकार चाहिँ उहाँहरूलाई छैन। नेपालको यातायात व्यवस्था ऐनले भाडा तोक्ने अधिकार अन्तर प्रदेशमा यातायात व्यवस्था विभागलाई दिएको छ भने प्रदेशभित्र चाहिँ प्रदेशको मन्त्री परिषदले भाडा तोक्ने चाहिँ अधिकार रहन्छ। यो चाहिँ उहाँहरूले आफूसी गर्नुभएको छ। यसका विरुद्ध चाहिँ अब हामी अदालत जानुपर्छ भन्नेमा पनि छौँ। र अर्को प्रदेश सरकारसँग चाहिँ हाम्रो लबिङ भइरहेछ। यसमा चाहिँ प्रदेश सरकारले पनि मेरो केही दिन अगाडि कुरा भएको थियो माननीय श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालज्यूसँग। उहाँले चाहिँ अब यसको एउटा कार्यविधि बनेर मन्त्री परिषदमा पेश गरिएको छ। यो छिट्टै मन्त्री परिषदबाट चाहिँ अहिले चाहिँ बजेटको छलफलको कारणले गर्दा यो विषय अलिकति पछाडि गयो। बजेटको छलफल सकिनासाथ चाहिँ यो राइड सेयरिङ गर्ने चाहिँ जुन मोटरसाइकलको कुरा उठाउनु भएको छ हजुरले, यसलाई चाहिँ तपाईँको चाहिँ अब एउटा कार्यविधि बनेर आवश्यकता भयो भने त्यो आवश्यकताको आधारमा छुट्टै चाहिँ डिजिटल नम्बर, दुईवटा हेलमेट, सेफ्टी गार्ड, यात्रुको झिझिकुन्टाको चाहिँ अब बिमा, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब छुट्टै नम्बर प्लेट, पञ्जीकरण लगायत छुट्टै ब्लु बुक सहितको चाहिँ अब यो विषय चाहिँ आएको छ, यो चाहिँ मन्त्री परिषदमा पुगेको छ भन्ने सूचना दिनुभएको छ। यसमा चाहिँ हामी हाम्रो बागमती प्रदेशको यातायात मन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यो छिट्टै कार्यान्वयनमा आओस्। यो जुन चाहिँ अहिले जति पनि चाहिँ अब सडकमा असुरक्षा छ, यो असुरक्षा मोटरसाइकल जुन अफलाइन मार्फत हुने मोटरसाइकलबाट नै चाहिँ असुरक्षा भएको छ। केही दिन अगाडि, लगभग एक महिना अगाडि चाहिँ हाम्रो अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय समितिका सदस्य तथा उपत्यका ट्याक्सी विशेषका सल्लाहकार प्रिय मित्र मिलन राईलाई चाहिँ साङ्घातिक आक्रमण भयो। उहाँ लगायत रामबहादुर विश्वकर्मा, विजय रिमाल लगायतका साथीहरू चाहिँ साङ्घातिक आक्रमणमा पर्नुभयो। ती हत्यारा, ती चाहिँ हिजोका गुन्डामा परिचालित हुने चाहिँ गुन्डाहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर जनसेवा प्रहरी मार्फत कर्तव्य ज्यान मुद्दा चलायौँ। त्यो मुद्दा चाहिँ अदालतमा विचाराधीन रहँदै गर्दा पनि हामीले चाहिँ अब औषधि उपचारको नामबाट क्षतिपूर्ति चाहिँ साथीहरूलाई दिलाउन सफल भयौँ। यो चाहिँ अब यसरी चाहिँ जुन अफलाइनबाट जुनसुकै चाहिँ तरिकाबाट त्यहाँ सञ्चालित राइड सेयरिङ एपहरू, राइड सेयरिङ एप भन्दा पनि चाहिँ यो अफलाइन चाहिँ पहिला बन्द हुनुपर्छ। त्यसपछि राइड सेयरिङ आवश्यकता हो भने राइड सेयरिङलाई पनि चाहिँ कानुनी दायराभित्र लिएर आउनुपर्छ। ट्याक्सीको हकमा ट्याक्सी मिटरमा चल्नै पर्छ भन्ने हो, ट्याक्सी मिटरमा चल्नुपर्छ, मिटर ट्याक्सी हो यो। मिटरमा चल्दै गर्दा पनि समय र आवश्यकताले एप्लिकेसन मार्फत चाहिँ जोडिन पर्ने अवस्था आयो भने नेपालको तीन तहको सरकारमा स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारले चाहिँ अब यसलाई चाहिँ एउटा नियमन गर्ने गरी राज्यकै नियन्त्रणमा रहने गरी चाहिँ एप्लिकेसन मार्फत सेवा दिनुपर्छ भन्ने नै हाम्रो धारणा हो।
अब यो तपाईँहरूलाई कस्तो छ? अब अहिले यो 20 वर्षे ट्याक्सी स्क्र्याप सम्बन्धमा चाहिँ तपाईँहरूको आगामी योजनाहरू के के छन्,
रामकुमारजी, यो यस्तो हो, वास्तवमा हामी यस्तो हो, हामी वास्तवमा चाहिँ मजदुर हौँ।
त्यसको विषयमा पनि अलिकति केही।
हुन त मजदुर हक अधिकारको विषयमा बोल्नुपर्ने हो र हामी बोली पनि रहेछौँ। मजदुरका अधिकारका निमित्त हामी चाहिँ अब हाम्रो चाहिँ एक थोपा रगत रहन्जेलसम्म पनि हामी निरन्तर सङ्घर्ष गर्छौँ भन्ने नै हो। तर पनि अहिलेको अवस्थामा चाहिँ समय परिवर्तन भएको छ। यसमा चाहिँ लगभग 85-90% सानो रोजगारी सिर्जना गरी स्वदेशमा नै चाहिँ रोजगारीका निमित्त लाग्नुहुने प्राय यातायात श्रमिक 65% भनिन्छ, ट्याक्सी श्रमिक 85देखि 90% छन्। यो जुन 20 वर्ष नीति अहिलेको चाहिँ समय सापेक्ष अनुसार यो गलत छ। भेहिकल फिटनेसको आधारमा चाहिँ पत्रु गरिनुपर्छ भन्ने चाहिँ हो। यो भेहिकल फिटनेसको आधारमा चाहिँ पत्रु गर्दै गर्दा पनि हाम्रो जुन अहिलेको यो नीतिले जुन चाहिँ ट्याक्सी खरिदमा एउटै कम्पनीको, एउटै मोडलको, एउटै प्रकारको सेडान कार भन्ने छ, यसमा चाहिँ काठमाडौँको बाटो, भौगोलिक अवस्था, अहिलेको आर्थिक अवस्था, देश टाटपल्टिने अवस्था पुगेको छ नि त रामकुमारजी।
हो,
यो देश नै चाहिँ आर्थिक अवस्था जर्जर भइरहेको बेलामा सानो खेतबारी चाहिँ बन्दगी राखेर, श्रीमतीको गहना बन्दगी राखेर रोजगारी गर्दै आफ्ना श्रीमती छोराछोरी पाल्दै आफ्नो जीविका चलाउनको निमित्त यसरी सङ्घर्षशील स्वरोजगार श्रमिकको रक्षा गर्ने चाहिँ कर्तव्य राज्यको हो भन्ने चाहिँ हामीलाई लाग्छ।
धन्यवाद प्रकाशजी, तपाईँले अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको कार्यकाल सफल रहोस्।
धन्यवाद रामकुमारजी।